उकालोमा र ओह्रालोमा कहाँ गएर रोक्ने हो भनेर म सिकाउँछु है त तपाईँहरूलाई। ल आउनुहोस्।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
हेलो एभ्रिवान, नमस्ते, सन्चै हुनुहुन्छ? आज चाहिँ मलाई एउटा भाइले चाहिँ उकालोमा कसरी रोक्ने हो, उकालो र ओह्रालोमा हामी धेरै नै फेल भयौँ। पहिला त दुईवटा लाइन हुन्थ्यो, अहिले चाहिँ एउटा मात्रै रहेछ अगाडि, तर हामीले अन्दाज गर्नै सकेनौँ, कसरी गर्ने हो सिकाइदिनु न दाइ भन्नुभएको थियो। त्यही भएर चाहिँ आज मैले तपाईँहरूको लागि भनेर कसरी चाहिँ अन्दाज गर्ने, कसरी रोक्ने भनेर सिकाउँदैछु। सबैजनाले फुल भिडियो हेर्नु होला र पुरानो भिडियोहरू नि हेर्नु भएको छैन भने पनि हेर्नु होला है त। ल आउनुहोस्, म तपाईँलाई सिकाउँछु है त। ल आउनुहोस्, उकालो र ओह्रालोमा कहाँ रोक्ने त अब सिकौँ है त। अब हामी उकालो जाँदाखेरि उकालो उक्लिँदै गइसकेपछि हामीले राइटपट्टिको लुकिङ ग्लास हेर्ने। राइटपट्टिको लुकिङ ग्लास हेरिसकेपछि पिचबाट यो ढलान बाटो चाहिँ तपाईँको 5 मिटर अगाडि गइसकेपछि चाहिँ हामीले रोक्नुपर्छ है। पछाडिको पाङ्रा चाहिँ 5 मिटर अगाडि गइसकेपछि हामीले रोक्नु पर्यो है। अनि ओह्रालोमा पनि सेम त्यही हो। ओह्रालोमा नि हामीले 5 मिटर तल झरिसकेपछि अनि हामीले रोक्नुपर्छ है। कुरो बुझ्नुभयो? ल बुझ्नु भएको छैन भने फेरि कमेन्ट गर्नु होला। फेरि नेक्स्ट भिडियोमा भेट्नेछु। सबैलाई have a nice day, thank you.